सोझासिधा नेपाली युवाहरूलाई वैदेशिक रोजगारीका नाममा ठग्नेहरू चोक चोकमा भेटिने गरेका छन्। साहुको ऋणले थिलथिलो बनाए पनि वैदेशिक रोजगारीको आशा देखाउने दलालहरूले लाखौं नेपाली युवाहरूको भविष्य नै बर्बाद बनाउँदै आएका छन्। राम्रो काम र आकर्षक तलबको ललिपप देखाउँदै युवाहरूलाई फसाउने र उनीहरूबाट काम नगरेरै लाखौं असुल्ने दलालहरूको ठगी धन्दा कहाली लाग्दो छ। यस्ता दलालहरूलाई राज्यले नै गैरकानुनी मानेको अवस्थामा तिनै दलालहरू नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउन ठगी धन्दा चलाइरहेका छन्। यस्तै मध्येका एक दलाल हुन् दाङका चित्रबहादुर भण्डारी अर्थात् विजय भण्डारी। उनले केही युवाहरूलाई रोमानिया पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ असुली गरेको तथ्य हामीलाई प्राप्त भएको छ। दाङका गणेश भण्डारी र सागर विश्वकर्माको 3,50,000 रकम झ्वाम बनाएर उनी हाल सम्पर्कविहीन भएका छन्।
नमस्ते, मेरो नाम सागर विश्वकर्मा। म चाहिँ हाल अहिले तुलसीपुरदेखि बोल्दैछु। म लगायत अरू चारजना साथी गरेर पाँचजनाको चित्रबहादुर भण्डारीले 50-50 हजार गरेर 2.5 लाख रुपियाँ खाएको छ। र हामीलाई यो भिडियो मार्फत केही सहयोग मिल्छ भनेर मैले भिडियो बनाएको छु। र उसको नामलाई उसलाई बोलाउने नाम चाहिँ विजय पनि छ, आकाश पनि छ। र उसले मेरो एउटा साथी छ, मेरो सँगै काम गर्ने एजेन्ट साथी हो, उसको नाममा पैसा हालिदियो भनेर मैले उसकोमा 2.5 लाख रुपियाँ हाल्दैछु। उसको नाम छ सीताराम चौधरी। विदेश पठाइदिन्छु भनेर लगभग 2.5 लाख रुपियाँ हाम्रो खाएको छ। र त्यसै गरी अहिले हामीले उसलाई कन्ट्याक्टमा लिन खोज्दा पनि आइरहेको छैन। उहीँ काठमाडौँ गएर एकचोटि भेटेको हामीले, उसले दिन्छु भन्यो र अहिलेसम्म दिएको पनि छैन। जति फोन गर्दा पनि रिप्लाई गर्दैन, रिसिभ पनि गर्दैन, एसएमएस रिप्लाई गर्दैन।
पीडित युवाहरूले यसअघि पटक पटक आग्रह गर्दा पनि उनले सो रकम फिर्ता गर्न सकेका छैनन्। कतिसम्म भने नेपाल प्रहरी कहाँ जाँदा पनि उनले रकम दिने आश्वासन दिएका थिए। उनीहरूबीच गत पौष 17 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा 3,50,000 रकम दिने सहमति भएको थियो। दलाल भण्डारीले पौष 24 गतेभित्र 3,50,000 सबै रकम फिर्ता गर्ने दावी गरेका थिए। सो मितिमा रकम फिर्ता नगरे प्रचलित कानुन अनुसार आफ्नो नामको चल अचल जायज यथा श्री सम्पत्तिबाट कारबाही गरी सो रकम असुल गरिदिने भन्दै लिखित सहमति पत्रमा उनले सही छाप गरेका थिए। तर अहिले सो लिखित सहमति पत्रमा गरेको सही छापलाई लत्याउँदै उनी सम्पर्कविहीन भएका छन्। हामीले पनि उनीसँग सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनी हाम्रो सम्पर्कमा समेत आउन चाहेका छैनन्। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्नेलाई के हुन्छ कानुनी कारबाही? यस्तो छ कानुनी व्यवस्था। वैदेशिक रोजगार ऐन 2064 को परिच्छेद 9 मा कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सो ऐनको दफा 43 मा कसैलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई वैदेशिक रोजगारीमा लगाइदिने उद्देश्यले कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50% हुने रकम हर्जना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुनेछ। सोही ऐनको दफा 44 मा कसैलाई वैदेशिक रोजगारमा लगाइदिनेछु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई कुनै रकम लिई विदेश नपठाएमा त्यसरी लिएको रकम र सोको 50% हुने रकम भराई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुनेछ।